नमस्ते, म प्रकाश। म तपाईहरुलाई यस ग्रीन लाइफ सेफ्टी सोलुसनको अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, हाम्रो जस्तो जोखिमयुक्त देशमा चाहिँ, नेपाल जस्तो जोखिमयुक्त देशमा चाहिँ विपद व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई आज जानकारी गराउनेछु। र हामीले ग्रीन लाइफ सेफ्टी सोलुसन र हाम्रो स्थानीय निकाय र स्थानीय सरकारसँग अथवा चाहिँ गाउँपालिका, नगरपालिका जो हुनुहुन्छ उहाँहरूको विपद व्यवस्थापन टोलीसँग मिलेर हामीले कसरी चाहिँ विपद व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। पहिलो कुरो त यस ग्रीन लाइफ सेफ्टी सोलुसनले के काम गर्छ र कसरी गर्ने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। ग्रीन लाइफ सेफ्टी सोलुसन नेपालको त्यस्तो एकमात्र संस्था हो जसले अन्तर्राष्ट्रिय धेरै ख्याति प्राप्त चाहिँ संस्थाहरूबाट चाहिँ सम्बन्धन प्राप्त गरेर व्यवसाय जान्ने स्वास्थ्य र सुरक्षासँग सम्बन्धित तालिम र परामर्श दिने गर्ने काम गर्दछ। यस कम्पनीले व्यवसाय र स्वास्थ्य क्षेत्रमा सबै पक्षहरूमा तालिम तथा परामर्श दिने र चाहिँ विपद व्यवस्थापनमा चाहिँ हाम्रो दक्षतालाई कसरी त्यसमा चाहिँ भ्यालु एड गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यानमा राख्दै हामीले चाहिँ यसको 2021 मा चाहिँ इस्टाब्लिस भएको यो एउटा संस्था हो जसले व्यवसाय जान्ने स्वास्थ्य र सुरक्षा सँगसँगै भइपरि आउने विपद र व्यवस्थापनसँग चाहिँ कसरी जुत्ने र त्यसलाई चाहिँ त्यसका चाहिँ प्रिभेन्सन कसरी गर्ने र यदि विपद आइलाग्यो खण्डमा चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने र आइसकेपछि र हामीले के के कुरामा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने विषयमा पनि हामीले काम गर्ने गर्दछौँ। सर्वप्रथम त नेपालमा आपतकालीन अथवा भनौँ विपद को बेलामा अथवा चाहिँ अप्रत्याशित घटनाहरू भइ नै हाल्छन्, जसले के हुन्छ भने नेपालमा ठुलो धनजनको क्षति हुने गर्दछ। किनभने हाम्रो कन्सेप्ट नै त्यो छैन कि हामीले चाहिँ प्रिभेन्सन कसरी गर्ने र त्यसलाई कन्ट्रोल कसरी गर्ने र पछि चाहिँ त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने हाम्रो चाहिँ त्यो किसिमको कन्सेप्ट पनि नेपालमा भएको पाइँदैन। त्यो हिसाबले चाहिँ के हुन्छ, त्यसले ठुलो विपद आइलाग्यो खण्डमा, जस्तै हामीले लगत्तै हेऱ्यौँ मेलम्चीको भयो अनि मनाङको भयो, यी घटनाहरूलाई हेर्ने हो भने हाम्रो देशको ठुलो मानवीय क्षति पनि भयो र ठुलो धनराशिको पनि एक किसिमको नोक्सान पनि भएको छ। अनि विभिन्न चाहिँ तपाईँहरूको भनौँ न रिसोर्सेसहरू पनि बिग्रिएका छन्, भत्किएका छन्। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो विपद व्यवस्थापनबाट त्यो मानवीय क्षति र चाहिँ हाम्रो यो रिसोर्सेसहरूलाई कसरी बचाउने भन्ने विषयमा चाहिँ हामीले ग्रीन लाइफ सेफ्टी सोलुसन भनौँ र हामीले के कसरी स्थानीय निकाय र स्थानीय सरकारसँग मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ यो अगाडि बढाएका छौँ यो कुरालाई। र हामीले अहिलेसम्म देखिएको र नेपालको स्थिति हेर्ने हो भने नेपालमा विपद व्यवस्थापनका लागि कुनै पनि कार्य गरिएको देखिएको छैन। जति पनि कार्य गरिएको छ र सानो एउटा चाहिँ एउटा मिटिङ भनौँ अथवा चाहिँ उसमा कागजमा मात्रै भएको छ। र यदि त्यसो नभएको भए त जुन मेलम्चीको, मुस्ताङको भनौँ अथवा दाङ, बुटोल जति पनि भए त्यसमा मानवीय क्षति हुन सक्ने सम्भावना कम हुन्थ्यो। र किन यो भयो भन्दाखेरि उनीहरूले चाहिँ यो विषयमा चाहिँ अध्ययन त गरे, एउटा मिटिङ त गरे, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गरिएन। र हामी चाहिँ त्यो विपद व्यवस्थापनबाट हुन सक्ने जोखिमहरू जस्तै मान्छेलाई बचाउन सकिने कुराहरू अथवा चाहिँ इन्जुरी भएका मान्छेहरूलाई तत्कालै फर्स्ट एड दिन सकिने कुराहरू र उनीहरूलाई तत्काल गर्न सकिने के के कुरा हुन् भन्ने विषयमा चाहिँ जस्तै अब स्वास्थ्यको क्षेत्रमा भयो, उनीहरूलाई हामीले फर्स्ट एड गर्न सकिने अथवा इमर्जेन्सी रेस्क्यु टिम भयो, कसले हाम्रो समाजमा भएका रिसोर्सेसहरूलाई युज गरेर सकेसम्म मानवीय क्षति र हामीसँग भएको साधन र स्रोतहरू युज गरेर सकेसम्म क्षति कम होस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो क्षेत्रमा अथवा विपद व्यवस्थापनमा चाहिँ हामीले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। नेपालमा आपतकालीन अथवा चाहिँ भनौँ विपदको जुन जोखिम छ चाहिँ अहिलेको अवस्था कस्तो छ भन्ने हिसाबमा तपाईँहरूलाई थाहै छ। नेपालमा चाहिँ अति जोखिम भएको देश हो। भुइँचालोको लागि भन्नुहोस् अथवा चाहिँ बाढी पहिरो आगजनी जस्ता चट्याङ, बिजुली अथवा इन्फेक्सियस डिजिज, यी जे जति छन् यिनीहरूबाट चाहिँ के छ, अति नै जोखिम भएको देश हो। र यी जोखिम भइसकेपछि चाहिँ हाम्रो चाहिँ भनौँ न मानव जीवनमा अथवा चाहिँ के के कारणले चाहिँ यो जोखिम बढी छ त भन्ने विषयमा म तपाईँलाई कारणहरू बताउनेछु। के के कारणले हाम्रो चाहिँ जोखिम अझ झन् बढी छ त? किनभने जस्तै जापानमा भुइँचालो गयो भने चाहिँ त्यही नेपालमा जाने बराबरको भुइँचालो जापानमा गयो भने त्यहाँ मानवीय क्षति अथवा चाहिँ स्रोत साधन अथवा त्यहाँको संरचनाहरूको चाहिँ कम क्षति हुन्छ। त्यही चाहिँ रेक्टर स्केलको नेपालमा गयो भने धेरै हुनको कारण के के हो त भन्ने किसिममा के के कारण हुन सक्छन् भन्ने विषयमा म तपाईँलाई पोइन्ट वाइज भन्ने छु। नम्बर 1 के हुनसक्छ भने स्वास्थ्य र सुरक्षा, आपतकालीन र विपद जोखिमको के हुन्छ सम्बन्धी चाहिँ जनचेतना नहुनु, हामीले विपद व्यवस्थापन अथवा सुरक्षा र स्वास्थ्यको विषयमा ख्याल नराख्नु, यो विषयमा हामीले ठाउँ ठाउँमा क्याम्पेन अथवा अवेरनेस प्रोग्रामहरू जस्ता कार्यक्रमहरू नगर्नु र जनता समक्ष केन्द्रबाट स्थानीय तहसम्म चाहिँ यो किसिमको चाहिँ जनचेतनाको कमी हुनु नै पहिलो कारण हो। दोस्रो भनेको व्यक्ति, समुदाय र सरकारी निकायको आपतकालीन विपद व्यवस्थापनको तयारी नहुनु। जस्तै तपाईँले मेलम्चीको देखिहाल्नुभयो, किनभने योभन्दा अगाडि भुइँचालो गइसकेपछि त्यहाँका विज्ञहरूले जति पनि छ यो चाहिँ भुइँचालो गइसकेपछि यो चाहिँ जोखिमयुक्त ठाउँ हो है भनेर उनीहरूले चाहिँ के गरे, उनीहरूको रिसर्च त गरे छ नेपालको फलानु फलानु ठाउँमा लगभग 25 एराउन्ड मलाई लाग्छ 25 देखि 30 कतिवटा जिल्लामा चाहिँ उनीहरूले अध्ययन त गरे, कागजमा भयो, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूको के भयो, आपतकालीन व्यवस्था इमर्जेन्सी रेस्क्यु भनौँ न टिमको चाहिँ के भयो, व्यवस्थापनको कमी भयो। जस्तै अस्ति मेलम्चीको कुरा गर्दाखेरि मेलम्ची भन्नाले यो फ्लडको कुरा होइन, जुन भयो बाढीको कुरा होइन कि त्योभन्दा अगाडि पनि भनौँ न जस्तै मेलम्ची खानेपानीकै पाइप निरीक्षण गर्दाखेरिका कुराहरू भए, किनभने इमर्जेन्सी रेस्क्यु टिम नै जस्तै मेलम्चीदेखि काठमाडौँ नेपाली सेनाको हेलिकप्टरले उद्धार गर्नुपर्ने कुराहरू, यो पनि के भयो उनीहरूको व्यवस्थापनको कमी भयो जस्तो लाग्छ मलाई। अर्को भनेको जोखिम मूल्याङ्कन नगर्नु। यदि हामीले अथवा बाढी गयो भने अथवा यो क्षेत्रमा बाढी गयो भने अथवा चाहिँ यो क्षेत्रमा भुइँचालो गयो भने अथवा चाहिँ आगलागी भयो भने के कति जोखिम हुन्छ भन्ने कुराको चाहिँ मूल्याङ्कन नगर्नु पनि अर्को कमजोरी हो। त्यस्तै स्थानीय निकायका पदाधिकारीहरू भए, जस्तै कर्मचारीहरू, स्वयंसेवकहरू भए, समाजका जुन भनौँ न नागरिक समाजका व्यक्तिहरू भए, अनि चाहिँ उहाँहरूलाई भनौँ जनप्रतिनिधिदेखि लिएर स्वयंसेवक जति पनि छन् स्थानीय निकायमा खट्ने, उहाँहरूलाई के भयो भनेपछि यो डिजास्टर रिस्क सम्बन्धीको के भयो, प्रशिक्षणको पनि कमी भयो। किनभने उहाँहरूलाई यदि यो घटना भयो भने हामीले चाहिँ समाजमा यो यो काम गर्नुपर्छ है, अथवा चाहिँ कसैले रेस्क्युको काम गर्ने अथवा चाहिँ कसैले चाहिँ फर्स्ट एडको काम गरिदिने अथवा चाहिँ त्यो सँगसँगै कसैले चाहिँ अब भनौँ अब इमर्जेन्सी रेस्क्यु टिमलाई खबर गर्ने अथवा चाहिँ सुरक्षा निकाय र त्योसँग सम्बन्धित मान्छेहरूलाई खबर गर्ने एक किसिमको त्यो मोडालिटी हो, त्यसको पनि एउटा के भयो कमी भयो, अवेरनेसको कमी भयो। अर्को भनेको पाँचौँ नम्बरमा भन्छु तपाईँलाई, समुदायको अग्रस्थानमा रहेका व्यक्तिहरू आपतकालीन र चाहिँ जोखिम अवस्थाको चाहिँ उसमा चाहिँ भूमिका निर्धारण नहुनु। जस्तै यदि त्यहाँको चाहिँ स्थानीय अब यो आपतकालीन अवस्थामा त्यहाँको चाहिँ जुन जनप्रतिनिधिहरू हुन् स्थानीय निकायका चाहिँ उनीहरूको भूमिका के के रहन सक्छ त, अब उनीहरूले के के भूमिका खेल्ने त यो अवस्थामा, आपतकालीन अवस्थामा सबैले खोज्ने भनेको स्थानीय निकायको सरकार भने पनि, गार्जियन भने पनि, अथवा त्यहाँको वडा अध्यक्ष हुनसक्छ अथवा मेयर हुनसक्छ अथवा गाउँपालिकाको जोसुकै जनप्रतिनिधि हुनसक्छ, उनीहरूलाई नै गुहार्ने हो। जो जोखिममा छन्, जो जोखिममा पऱ्यो उनीहरूले गुहार्ने नै यही हो। र अब त्यहाँ चाहिँ त्यो जनप्रतिनिधिको भूमिका के रहन्छ भन्ने किसिमको उनीहरूको रेस्पोन्सिबिलिटी के हो त भन्ने कुराहरूको पनि कमी हो। उनीहरूलाई त्यो कुराको नलेज पनि नहुनु पनि एउटा अर्को कारण हो। नेपालमा विपद परिसकेपछि धेरै धनजनको क्षति हुनु पनि एउटा यो कारण हो। अर्को सँगसँगै समुदायमा आपतकालीन र विपद जोखिम व्यवस्थापन सम्बन्धी निकायको चाहिँ के हो, उचित सम्बन्ध नहुनु। हामीले चाहिँ यदि घटना भइहालेको खण्डमा हामीले के के कुराहरू युज गर्ने अथवा के के साधनहरू चाहिँ हुनुभन्दा पूर्व चाहिँ हामीले के के तयारी राख्ने भन्ने कुराको पनि कमी हो। अहिले त के छ भने नगरपालिका भनौँ, हाम्रो नेपालको स्थितिमा तपाईँ जहाँसुकै जानुहोस्, अब एकाध हुन सक्छन्, एक दुई हुन सक्छन्, हामीले विपद पूर्व चाहिँ यो यो कामहरू गर्नुपर्छ है भन्ने होलान्। तर नेपालमा धेरै जसो देखियो, के देखियो भने कहिले आगलागी होला अथवा चाहिँ कहिले चाहिँ बाढीले बगाइदेला, अनि चाहिँ हामीले विपद व्यवस्थापनमा रहेको जुन कोषको रकम चाहिँ अनि गएर बाँडौँला भन्ने किसिमको चाहिँ उहाँहरूको कन्सेप्ट रहेको छ। यो एकदमै गलत छ। यो पनि एउटा कारण हो, किनभने उहाँहरूले कोष त खडा गरिएको छ नगरपालिकादेखि वडामा जति पनि छ, तर उहाँहरूले के गर्नुहुन्छ, कहिले भुइँचालो गएर कसैको घर भत्किएला अथवा स्कुल भत्किएला अथवा चाहिँ आगलागी भएर घर जल्ला, र त्यो कोषको रकम चाहिँ हामीले के गरौँला, पाल वितरण गरौँला, चामल वितरण गरौँला भन्ने हो। तर त्योभन्दा ठुलो त के हो भने मानवको चाहिँ जीवनलाई चाहिँ त्योभन्दा ठुलो त केही पनि होइन, होइन। त्यो पनि एउटा कारण जस्तो मलाई लाग्दछ। उचित व्यवस्थापन नहुनु, स्रोत साधनको चाहिँ के गर्नु, कमी हुनु चाहिँ अर्को पनि हो। त्यस्तै कर्मचारी र कामदारलाई विपद व्यवस्थापनमा चाहिँ के कस्तो चाहिँ भूमिका रहन्छ, आफूले काम गर्ने स्थान कस्तो छ अथवा चाहिँ मैले काम गर्ने वातावरण कस्तो छ भन्ने कुराहरूको पनि अवेरनेस भनौँ न, अवेरनेस प्रोग्रामको कमी हुनु अथवा चाहिँ अभिमुखीकरण परामर्शको चाहिँ के हो कमी हुनु पनि मलाई अर्को कारण लाग्दछ। त्यो सँगसँगै विपद जोखिम न्यूनीकरण संयन्त्रको व्यवस्था नगरी तयारी अवस्थामा नराख्नु। यदि चाहिँ हामीले चाहिँ यदि चाहिँ यो आपतकालीन अवस्था आयो भने चाहिँ मैले यो यो गर्छु है, हामीसँग यो यो स्रोत साधन छ, यसलाई यो यो क्षेत्रमा लगाउनु पर्छ है भन्ने कुराको पनि कमी हुनु, त्यो पनि एउटा चाहिँ कारण हो नेपालमा आपतकालीन अवस्थामा धेरै धनजनको क्षति हुनुमा। अर्को भनेको तपाईँको विपदको घटनामा नजिकका सुरक्षा निकाय र स्थानीय विपद व्यवस्थापन समितिलाई खबर गरी तत्काल कार्य सञ्चालन गर्नका लागि चाहिँ भौगोलिक कारण पनि हो। नेपालमा सबै ठाउँमा चाहिँ गाडी मोटरको बाटो चाहिँ भनौँ न सुविधा नहुनु अथवा चाहिँ भइहाल्नेमा पनि हाम्रो चाहिँ त्यो अवस्थामा चाहिँ कसरी समन्वय गर्ने भन्ने कुराको पनि जानकारी नहुनु र हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि पनि चाहिँ यो अर्को चाहिँ एउटा चुनौती हो नेपालमा आपतकालीन अवस्थामा चाहिँ रेस्क्यु गर्न अथवा चाहिँ त्यसलाई चाहिँ फेरि रिभाइभ गर्नको लागि पनि एउटा भौगोलिक अवस्था पनि छ नेपालको, त्यही किसिमको स्ट्रक्चर छ हाम्रो। त्यो सँगसँगै अर्को के हो भने सबैभन्दा दुःखदायी कुरा के हुनसक्छ भने आपतकालीन अथवा चाहिँ विपद जोखिमको अवस्थामा चाहिँ उद्धार कार्य गर्दाखेरि झन् फेरि दुर्घटना भएको अवस्था पनि छ। किन भन्दाखेरि भौगोलिक कारणले गर्दाखेरि पनि त्यो किसिमका हामीले चाहिँ चुनौतीहरू सामना गर्नु परिरहेको छ। मलाई नेपालमा आपतकालीन अवस्थामा झन् भनौँ न आपतकालीन अवस्थामा हुन सक्ने कारणहरू यी मैले बताएँ तपाईँहरूलाई। अब त्यो सँगसँगै अब हामीले भनौँ न यस ग्रिन लाइफ सेफ्टी सोल्युसनले के के काम गर्दछ तपाईँहरूसँग मिलेर भन्दाखेरिमा चाहिँ अघि भने जस्तै स्वास्थ्य, आपतकालीन विपद जोखिम व्यवस्थापनमा चाहिँ हामीले के गर्छ, स्थानीय निकाय अथवा चाहिँ नेपालको चाहिँ विपद जोखिम व्यवस्थापन ऐन चाहिँ जुन छ 2074 को गाइडलाइन्समा रहेर यहाँको स्थानीय निकाय, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, त्यहाँको चाहिँ युवा क्लबहरू, भोलिन्टियर गर्ने नागरिक समाजका अगुवाहरू, त्यहाँका जनप्रतिनिधिहरूलाई हामीले के गर्छौँ, जनचेतनाको चाहिँ हामी चाहिँ अभिमुखीकरणहरू, तालिमहरू र चाहिँ विभिन्न जस्तै बाढी, पहिरो, चट्याङ भनौँ अथवा चाहिँ इन्फेक्सियस डिजिजका कुराहरू भयो, भूकम्पका कुराहरू, कसरी बस्ने भन्ने कुराहरूको चाहिँ एउटा अभिमुखीकरण तालिम भयो। अनि चाहिँ हामीले के गरिदिन्छौँ, जोखिम मूल्याङ्कन भनौँ न अथवा चाहिँ रिस्क एसेसमेन्टका कुराहरू हामी गरिदिन्छौँ उनीहरूसँग मिलेर। अनि त्यहाँ स्थानीय निकायमा कसको रेस्पोन्सिबिलिटी के हो अथवा चाहिँ हामीले चाहिँ त्यहाँ गएर चाहिँ सेफ्टी कमिटी निर्माण गरिदिने अथवा चाहिँ फर्स्ट एडरहरू तयार गरिदिने अथवा चाहिँ इमर्जेन्सी रेस्क्यु टिम खडा गरिदिने, यी र यस्ता कामहरू चाहिँ हामीले ग्रिन लाइफ सेफ्टी सोल्युसनले तपाईँहरूसँग मिलेर काम गर्ने एउटा चाहिँ आशा अथवा चाहिँ इच्छा अथवा हाम्रो चाहना रहेको छ। हामीलाई लाग्छ यो पनि तपाईँहरूसँग मिलेर चाँडै गर्न सकिने भन्ने हामीले आशा राखेका छौँ। र तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक गरिदिनुहोस् अथवा चाहिँ यदि तपाईँहरूलाई कुनै सुझाव, सल्लाह र प्रतिक्रिया दिनु छ भने कृपया हाम्रो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ हामीलाई डाइरेक्ट हाम्रो चाहिँ अफिसको फोन नम्बर हामीले डिस्क्रिप्सन बक्समा चाहिँ हामीले प्रोभाइड गरेका छौँ। कृपया तपाईँहरूले डाइरेक्ट फोन गरेर पनि हामीलाई सजेसन दिन सक्नुहुनेछ। धन्यवाद।